क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म गोपाल योञ्जन, म इलामबाट। आज मैले पनि एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना मलाई बाबाले सुनाउनु भएको थियो। यो घटना सुन्दा म आफैलाई पनि एकदमै डर लाग्नुको साथै त्यही बेलादेखि मलाई भूत प्रेत आत्मामा एकदमै विश्वास लागेको थियो। घटना चाहिँ म सानो छँदा सुनाउनु भएको थियो। आज म सुनाउँछु यो सबै सत्य घटना, अन्तिमसम्म सुनिदिनुहोला। घटना म बाबाकै शब्द अनुसार सुनाउन जाँदैछु। आजभन्दा धेरै वर्ष अगाडि, त्यति बेला म यस्तै 19 वर्षको थिएँ होला। हामी बस्ने गाउँमा एकजना काका हुनुहुन्थ्यो। त्यो काका चाहिँ सबैसँग मिलनसार हुनुहुन्थ्यो, सबैलाई मान सम्मान गर्ने, मलाई पनि एकदमै माया गर्नुहुन्थ्यो। हामी एकदमै मिल्थ्यौँ पनि। भनिन्छ नि, असल मान्छेको यो दुनियाँमा धेरै आयु हुँदैन, हो त्यस्तै भएको थियो। काकाको अकालमै मृत्यु भयो। एक दिन हामी सबै खाना खाई सुतिसकेका थियौँ। अचानक बाहिरबाट कोही रोएको आवाज सुन्यौँ। त्यो आवाज कोही कसैको नभइकन भाउजूको आवाज थियो। भाउजू काकाको नाम लिई रोएको सुनि हामी सबैजना उठ्यौँ। हत्तनपत्त ढोका खोली हामी सबैजना के भयो भन्दै बाहिर हेर्न जाँदा, काकाको घरमा जाँदा हामीले थाहा पायौँ कि काकाको त मृत्यु भइसकेको थियो। काकाको घरमा रुवाबासी चल्न थाल्यो। हामी सबैलाई एकदमै दुःख लाग्न थाल्यो। मलाई पनि काकाको एकदमै याद आउन थाल्यो। काकासँग बिताएको त्यो सबै पल, त्यो सबै पल सम्झी अचानक आँसु झरेको पत्तै भएनछ। काका चाहिँ ब्राह्मण जातको हुनुहुन्थ्यो। काकालाई घाटसम्म लगी जलाउनको लागि तयारी हुन थाल्यो। त्यसपछि हामी सबैजना घाटतिर लाग्यौँ। यस्तै 10 मिनटको बाटो हिँडिसकेपछि घाट आउँछ। त्यही बाटोको बिचमा एउटा खोल्सा छ। सबैजनालाई त्यही बाटो हुँदै घाटमा लगिन्थ्यो। हामी सबैजना गयौँ। त्यहाँ रुवाबासी चलिरहेको थियो। रुवाबासी पनि किन नचलोस्, त्यस्तो असल मान्छेको अकालमै मृत्यु भएको देखि सबैलाई दुःख लाग्ने नै भयो। त्यो खोल्साको बाटो कटिसकेपछि केही छिनमा हामी घाट पुग्यौँ। घाट पुगिसकेपछि काकालाई जलाइसकेपछि हामी सबैजना घर फर्कियौँ। त्यतिबेला हामी सबैजना गफ गरिरहेका थियौँ। एकदमै अचम्म लागिरहेको थियो। काकालाई केही पनि रोग पनि थिएन। अचानक राति सुतिरहेको बेला उहाँ बित्नु भएछ। त्यसपछि समय बित्दै गयो। समय बित्दै जाँदा पनि काकाको याद आउन चाहिँ छोडेन। उहाँसँग हिँडेको, उहाँसँग गफ गरेको, उहाँको आँगनमा बसी गफ गर्दै मकै खाएको सधैँ याद आउँथ्यो। एकदमै दुःख लाग्थ्यो। सानो मन बनाउँदै जिन्दगी यस्तै हो भन्दै बिस्तारै समय बिताउँदै गएँ। एक दिन चाहिँ पल्लो गाउँमा मेला लाग्यो। त्यही मेलामा घुम्न जानको लागि बाबा अनि म गयौँ। त्यहाँ गइसकेपछि मेलामा यताउति घुमिसकेपछि घर फर्कँदा अबेर भइसकेको थियो। त्यति बेला बाबा सँगै भएकोले गर्दा मलाई डर चाहिँ लागेन। हाम्रो ठाउँबाट पल्लो गाउँसम्म जान यस्तै आधी घन्टाको बाटो थियो। हामी आफ्नो बाटो लाग्यौँ। बाटोमा आउँदै गर्दा एकदमै सुनसान थियो। त्यति खासै बस्ती पनि थिएन। यो घटना चाहिँ काका बित्नु भएको यस्तै एक महिनापछिको घटना हो। हामी आउँदा आउँदै अब त्यही लास जलाउने ठाउँमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि अलिकति हिँडिसकेपछि त्यही खोल्साको बाटो आयो। त्यो बाटो पुगिसकेपछि टाढा हामीले एक हुल मान्छे सबैजना लस्करै हिँडिरहेको थियो। सबैजनाको सेतो कपडा थियो।
अनि केही बोकेको जस्तो, लास बोकी मलामी गएको जस्तो हामीले देख्यौँ। हामी अलि टाढा थियौँ, त्यसैले गर्दा हामीले अलि स्पष्ट देखिरहेका थिएनौँ। जुनको प्रकाश पनि अलिअलि त्यही एक हुल मान्छेको जिउमा परेकोले गर्दा त्यहाँबाट चाहिँ स्पष्ट भइरहेको थियो कि सबैजनाको कपडा चाहिँ सेतो थियो। हामी पनि आफ्नो बाटो लागिरहेका थियौँ। अब जाँदा जाँदै हामी त्यही एक हुल मान्छेको अगाडि पुग्न थाल्यौँ। त्यहाँ पुगिसकेपछि हामीले त्यही एक हुल मान्छेले के के बोलेको सुन्यौँ। हामीले ठम्याउनै सकेनौँ, त्यो कुन भाषा हो केही पनि थाहा भएन। बाबाले भन्नुभयो कि पक्कै पनि अरू कुनै जातको होला, त्यसैले हामीले नबुझेका हुन सक्छौँ। हामी पनि आफ्नो बाटो लाग्दै त्यो एक हुल मान्छेले के के बोलेको हामी सुन्दै थियौँ, केही पनि बुझिरहेका थिएनौँ। यस्तो लागिरहेको थियो कि केही मन्त्र पढेको जस्तो। अचम्म त के छ भन्दा त्यो एक हुल मान्छे हेर्दा पनि कस्तो अनौठो देखिने, मुखमा कुनै मान्छेको भावना नै छैन जस्तो लागिरहेको थियो। राति बाटोमा दुईजना मान्छे हिँडिरहेको देखिसकेपछि एक हुल मान्छेमध्ये कोही कसैले त हामीलाई हेर्नै पर्ने थियो। कोही कसैले पनि नहेरेको देखि हामीलाई एकदमै अचम्म लाग्यो। हामी पनि आफ्नो बाटो लाग्दै थियौँ। अचानक कानैमा कोही कसैले नाम लिएर बोलाएको मैले आवाज सुने। अचानक कानमै आई कोही मान्छेले दुवैजनाको नाम लिई बोलाएको सुनि जिउ नै सिरिङ्ग हुन थाल्यो। हामी दुवैजनाले एकअर्कालाई हेर्न थाल्यौँ। त्यहाँ कोही पनि थिएन। पछाडि फर्की हेर्दा पनि कोही थिएन। पछाडि फर्की हेर्दा त झनै डर लाग्न थाल्यो। अघिसम्म एक हुल मान्छे लास बोकी हिँडिरहेको हामीले देखेका थियौँ। अब त त्यो सबै मान्छे कता बिलायो बिलायो, अत्तो पत्तो नै भएन। टाढा टाढासम्म हेर्दा पनि त्यहाँ कोही पनि थिएन। बाबालाई अचानक एकदमै डर लागेछ। बाबाले हात समात्नुभयो। त्यसपछि यहाँ बस्नु ठिक छैन, यहाँबाट भागिहालौँ भन्दै हामी त्यहाँबाट बेटोडले आफ्नो बाटो लाग्यौँ। हस्याङ फस्याङ गर्दै बल्ल तल हामी घर पुग्यौँ। घर पुग्ने बित्तिकै आमाले के भयो भनी सोध्नुभयो। सबै घटना भनिसकेपछि आमालाई पनि निकै डर लागेछ। आमाले भन्नुभयो कि पक्कै पनि त्यो एक हुल मान्छे मान्छे नभइकन कोही कसैको आत्मा हुन सक्छ भन्नुभयो। मसँग जिन्दगीमा त्यस्तो डरलाग्दो घटना पहिलोचोटि भएको थियो। त्योभन्दा अगाडि मैले त्यस्तो घटना कहिले पनि देखेको पनि थिएन। त्यसैले गर्दा म सुत्नै सकिनँ। हुन त त्यति बेला हामी दुईजनालाई केही पनि भएन। न त हामी बिरामी भयौँ, न त हामीलाई केही भयो। यस्तै 2 दिनपछि चाहिँ खाना खाई म सुतिसकेको थिएँ। सुतिरहेको बेला अचानक मैले सपना देखेछु। त्यो सपना एकदमै डरलाग्दो थियो। म सुतिरहेको बेला कोही मान्छे, सेतो लुगा लगाएको मान्छे मतर्फ आउँदै थियो। आँखा खुलिसकेपछि म त्यो मान्छेलाई हेर्दै थिएँ। त्यो मान्छे अगाडि बढ्दै थियो। अगाडि बढ्दा बढ्दै उसको मुख मैले देखेँ। मुख चाहिँ कस्तो अनौठो खालको थियो, यस्तै ठ्याक्कै भन्न नसकिने। त्यो अनौठो डरलाग्दो देखिने मान्छेले आफ्नो दुईटा हात फैल्याउँदै मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। अचानक त्यो मान्छेले आफ्नो चिसो हातले मेरो खुट्टा समात्यो। त्यस्तो चिसो हात त मैले कहिले पनि समातेकै थिएन। अचानक त्यो हातले समातिसकेपछि मलाई घिसार्दै घिसार्दै त्यो डरलाग्दो देखिने मान्छेले आफ्नो बाटोमा लग्न थाल्यो। त्यसपछि म डराउँदै एकदमै चिच्याउन थालेँ अनि बिउजेछु। सपनाबाट बिउजिसकेपछि ओहो कस्तो डरलाग्दो सपना देखेछु भन्दै म सोच्दै बसेँ। त्यसपछि त म सुत्नै सकिनँ। भोलिपल्ट बिहान मैले यो सपना सबै बाबालाई सुनाएँ। बाबाले भन्नुभयो कि यस्तो सामान्य हो, कहिलेकाहीँ यस्तो सपना आउँछ, त्यसैले केही सोच्नु पर्दैन भन्नुभयो। सोही दिनको दिउँसो म घरमा एक्लै थिएँ। आफ्नो कोठामा केही काम गर्दै म बसिरहेको थिएँ। अचानक बाहिरबाट कसैले मेरो नाम लिई बोलाएको मैले आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै दिमागले ठम्याउनै सकेन, किन भन्दा त्यो आवाज मैले चिनेकै थिएन। न त आमाको आवाज थियो, न त बाबाको, न त छरछिमेकीको। त्यो अन्जान आवाजले बोलाएको सुनिसकेपछि मलाई अचम्म लाग्यो। त्यसपछि म छिटो छिटो बाहिर गए। यसो हेर्दा मैले त्यहाँ कोही पनि देखिनँ। त्यो आवाज सुन्दा एकदमै अचम्म लागेको थियो, मानौ न कसैको घाँटी बसेको जस्तो।
त्यो आवाज स्पष्ट थिएन, तैपनि त्यो आवाजले बारम्बार नाम लिई बोलाएको मैले स्पष्ट सुनेको थिएँ। म आफ्नो काम फेरि गर्दै थिएँ। अचानक फेरि त्यही आवाजले मलाई तीनचोटिसम्म बोलायो। तीनचोटि बोलाइसकेपछि अन्तिमचोटि चाहिँ मैले को हो भन्दै मैले आवाज लगाएँ। आवाज लगाउँदै म बाहिर गई हेर्दा त्यहाँ मैले फेरि कोही पनि देखिनँ। जब ढोका खोली बाहिर को छ भन्दै हेर्न जाँदा बाहिर पुगिसकेपछि अचानक जिउ त चिसो भएको महसुस भयो। त्यस्तो त मैले कहिले पनि महसुस गरेकै थिएन। एकदमै अनौठो लागिरहेको थियो। कसैले मसँग खेल खेलिरहेको हो कि जस्तो लाग्न थाल्यो। यताउति हेर्न जाँदा पनि कोही पनि थिएन, सुनसान थियो। त्यसपछि त मलाई आफ्नो कोठामा जानै मन लागेन। म घरको आँगनमा बसी ट्वाल्ल पर्दै हेर्दै थिएँ, कोही फेरि आउँछ कि भन्दै। म घरको आँगनमा यस्तै 20 मिनट बसिसकेपछि टाढाबाट कोही आएको देखेँ। यसो मजाले हेर्दा बाबा आउनुभएको मैले देखेँ। बाबा आफ्नो हातमा केही सामान बोक्दै आउँदै हुनुहुन्थ्यो। बाबा अगाडि आइसकेपछि किन बाहिर बसिरहेको भन्दै मलाई सोध्नुभयो। मैले यस्तो यस्तो भएको भनिसकेपछि बाबालाई पनि अचम्म लागेछ। त्यही बेला बाबाले पनि भन्नुभयो कि हिजो बेलुका भान्सामा काम गर्दै गर्दा मलाई पनि बाहिर कसैले बोलाएको जस्तो आवाज सुनेको थिएँ। झ्यालबाट बाहिर हेर्दा कोही पनि थिएन। त्यति बेला मलाई खासै वास्ता पनि लागेन। त्यही बेलाको साँझबाट मलाई कस्तो सन्चो नै नभएको जस्तो लागिरहेको थियो। जिउ एकदमै भारी भएको जस्तो महसुस हुँदै थियो। मानौँ कि जिउमा केही छ जस्तो मलाई महसुस हुन थाल्यो। म सन्चो नभएकोले गर्दा केही पनि काम नै नगरिकन म आफ्नो कोठामा सुतिरहेको थिएँ। सन्चो नभएकोले गर्दा म छिट्टै खाना खाई सुतेँ। भोलिपल्ट बिहान फेरि निको भएको जस्तो महसुस भयो। साँझ पर्न थालेपछि फेरि जिउ एकदमै भारी भएको महसुस हुन थाल्यो। जिउमा केही भएको जस्तो महसुस हुन थाल्यो। फेरि म सुत्न थालेँ। अब त्यस्तो हुन थालेको पनि 3 दिन भइसकेको थियो। एक रात चाहिँ म खाना खाई सुतिसकेको थिएँ। अचानक मलाई कसैले बाहिरबाट बोलाएको आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै म बिउजेँ। मैले ठ्याक्कै थाहा पाएँ त्यो आवाज त्यही घरको आँगनमा बाहिर कसैले बोलाएको आवाज थियो, जुन चाहिँ मैले धेरै अगाडि सुनेको थिएँ। त्यो आवाज सुन्ने बित्तिकै म उठिहालेँ। त्यही अन्जान आवाजले, घाँटी बसेको जस्तो आवाजले नाम लिई बोलाउँदै थियो। त्यसपछि खोइ मलाई के भयो भयो, म अचानक उठेँ। उठिसकेपछि ढोका खोली मैले बाहिर हेर्दा मैले कोही मान्छे उता फर्कँदै हेर्दै बसिरहेको देखेँ। मैले त्यसपछि आवाज लगाएँ, को हो तपाईँ, किन मलाई बोलाउनु भएको? मैले त्यो मान्छेलाई पछाडिबाट हेर्दा त कहीँ कतै देखेको चिनेको जस्तो लागिरहेको थियो। फेरि एकचोटि मैले आवाज लगाइसकेपछि त्यो मान्छे त गुवा गुवा रुन पो थाल्यो। अचानक त्यो मान्छे रोएको देखि मलाई त डर पो लाग्न थाल्यो। मलाई डर लागे तापनि मैले फेरि सोधेँ, को हो तपाईँ, यता हेर्नु त भनेर सोद्धा अचानक त्यो गुवा गुवा रुँदै गरेको मान्छे पछाडि फर्कियो। पछाडि फर्किने बित्तिकै मैले त्यो मान्छेलाई चिनिहालेँ। त्यो मान्छे कोही नभइकन त्यही काका थियो। त्यो काकालाई देखिसकेपछि मलाई यति डर लाग्न थाल्यो कि मैले त्यस्तो भयानक रूप त कहिले देखेकै थिएन। त्यो काकाको मुख त्यस्तै भए तापनि आँखा चाहिँ सेतो थियो। जब त्यो काकाले मलाई हेर्न थाल्नुभयो, रुँदै अगाडि पो बढ्न थाल्नुभयो। त्यति बेला न मैले हात खुट्टा चलाउन सकेँ न त मुख। म त्यही काकालाई हेर्दै थिएँ। मनमा एकदमै डर लागिरहेको थियो। त्यो काका बिस्तारै अगाडि बढ्न थाल्यो। म पनि त्यो काकालाई हेर्दै थिएँ। त्यो काका रुँदै अगाडि बढेको देखि अब त आज अन्तिम दिन नै हुनेछ जस्तो लाग्न थाल्यो। अब त हेर्दा हेर्दै त्यो काका एकदमै नजिक आउनुभयो। नजिक आइसकेपछि सुक सुक गर्दै रुँदै मलाई अँगाल्नुभयो। जब त्यो काकाले मलाई अँगाल्नुभयो, मलाई एकदमै चिसो महसुस हुन थाल्यो। उहाँको जिउ त एकदमै चिसो थियो। अनि उहाँले रुँदै भन्न थाल्नुभयो कि
बाबु, मलाई यो संसार छोडी चाँडै जान मन थिएन, तैपनि जानै पर्ने भयो। तेरो माया एकदमै लाग्छ, त्यसैले गर्दा म तँलाई लान खोज्दैछु, म तँलाई लिन आएको, त मसँगै जानुपर्छ है।
अचानक त्यस्तो भनेको सुनिसकेपछि मलाई यति डर लाग्न थाल्यो कि आज त अन्तिम दिन नै हुनेछ, आज मृत्यु हुनेछ, आज मलाई यो काकाले लानेछ भन्दै मलाई यति डर लाग्यो कि म त ठाउँको ठाउँ नै बेहोस भएछु। जब होस आयो, आँखा खोल्दा त म आफ्नो कोठामा थिएँ। सबै मेरै अगाडि थियो। एकजना अन्जान मान्छेले आफ्नो हात मेरो टाउकोमा राख्दै के के मन्त्र पढ्दै गरेको मैले देखेँ। त्यसपछि मलाई थाहा भयो कि बाबा आमाले कोही धामी बाजेलाई बोलाउनु भएको भनेर मैले थाहा पाएँ। त्यो धामी बाजेले एकाएक भन्न थाल्नुभयो कि केही समय अगाडि मरेको मान्छेले उसलाई आफूसँगै लान खोजिरहेको छ, यो आत्मालाई यहाँबाट छिट्टै भगाउनुपर्छ, नभए उसलाई सँगै लानेछ भन्दै उहाँले के के मन्त्र पढ्दै पूजा गर्न थाल्नुभयो। धेरै समयपछि पूजा गरिसकेपछि उहाँले भन्नुभयो कि मैले यो आत्मालाई यहाँबाट भगाइसकेँ, शान्ति पूजा गरिसकेँ, अब त्यो आत्मा आफ्नो ठाउँमा पुगिसकेको छ, अब त्यो आत्माले कहिले पनि दुःख दिने छैन भन्दै धामी बाजे एकछिन गफ गरिसकेपछि आफ्नो बाटो लाग्नुभयो। त्यसपछि केही दिनपछि म ठिक भएँ। यो घटनापछि थाहा भयो कि मान्छे मरिसके पनि, उसको लास जलाइसके पनि उसको आत्मा चाहिँ अमर नै हुन्छ।